गौतम बुद्धले भनेका छन्, सुख त केवल असल कार्यको फल हो। यदि तिमी सुख चाहन्छौ भने असल कार्य गर्नतिर अग्रसर हौ। यदि हामी साँच्चै नै मनले चाहेको कार्य गर्न अग्रसर हुन्छौँ भने त्यसबाट हामीले चाहेकै परिणाम अवश्य पाउनेछौँ। एप्पल कम्पनीको हिस्टोरी नै हेरौँ न। 1976को कुरा हो। स्टिभ जब्स र स्टिभ वोज्नियाक क्यालिफोर्नियाको निलो जिन्स लगाएका दुई नवयुवक थिए। त्यो समयमा जब्सको उमेर 21 वर्षको र वोज्नियाकको उमेर 26 वर्षको थियो। उनीहरू धनी थिएनन्, उनीहरूसँग प्रशस्त पैसा थिएन, न त उनीहरूको प्रशस्त पुर्ख्यौली सम्पत्ति नै थियो। उनीहरूले बिजनेस सम्बन्धी कुनै प्रशिक्षण पनि लिएका थिएनन्। उनीहरू यस्तो इन्डस्ट्रीमा काम गर्ने सपना देखिरहेका थिए कि जुन इन्डस्ट्री त्यो समयमा भर्खरै सुरुवात हुँदै थियो। जब त्यो समयमा धेरै मानिसहरूले आफ्नो घर घरमा पर्सनल कम्प्युटर हुन्छ र त्यो किन्न सक्छौँ भनेर सोच्न पनि सक्दैनथे। त्यो समयमा होम कम्प्युटरको जरुरत निकै कम मानिसहरूमा मात्र थियो। यस्तो समयमा पनि जब्स र वोज्नियाकले एउटा वेन र क्यालकुलेटर बेचेर $1300 जुटाए। त्यसपछि स्टिभ जब्सको घरको ग्यारेजमा एप्पल कम्प्युटर इन्कको स्थापना गरे। त्यस समयमा उनीहरूको सफलताको चान्स निकै थोरै थियो, तर उनीहरूसँग एउटा सपना थियो, एक स्पष्ट विचार थियो कि जे कुरामा उनीहरूले विश्वास गर्छन् त्यो हासिल गर्न पनि सक्छन्। त्यही समयमा उनीहरूले एउटा घोषणा गरे, अबदेखि कम्प्युटर विशेषज्ञहरूको दाइजो मात्र होइन, हरेक मानिसहरूको दिमागको साइकल बन्नेछ। कम्प्युटर सबैको लागि हो र हुनुपर्छ। सुरुदेखि नै उनीहरूले आफ्नो सपना पुरा गर्ने यस विचारलाई अरूसम्म पुर्याए। उनीहरूले यस्ता मानिसहरूलाई नोकरीमा राखे जसले उनीहरूको सपनालाई बुझ्थे। उनीहरू आफ्नो सपनामा जिउँथे, त्यसैमा सास लिन्थे र त्यसैको बारेमा सोच्थे। जब एप्पल कम्पनीको उन्नतिको बाटोमा बाधाहरू आए, जब रिटेलर्सले कम्प्युटर चाहिँदैन भने, जब कम्प्युटर निर्माण गर्ने कम्पनीले भने यस्तो सस्तो कम्प्युटर बनाउने कुनै तरिका छैन, जब ब्याङ्कले लोन दिन चाहेन, यस्तो अवस्थामा पनि एप्पलका संस्थापक पछाडि हट्न तयार भएनन्। अन्ततः दुनियाँको दिशा परिवर्तन भयो। एप्पल कम्पनीको स्थापना भएको 6 वर्षपछि यस कम्पनीले हरेक वर्ष 6,50,000 कम्प्युटर बेचिरहेको थियो। उनीहरू प्रगतिशील मानिसहरू थिए जो आफ्नो समयभन्दा वर्षौँ अगाडि बढिरहेका थिए। यसरी आफ्नो मनले चाहेको काम गरेर नै एप्पल कम्पनी आज विश्वकै उत्कृष्ट र शक्तिशाली कम्पनी बन्न सफल भयो। मदर टेरेसाले पनि आफ्नो मनले चाहेको काम गरेर नै आज विश्वको सबैभन्दा उत्कृष्ट व्यक्ति बन्न सफल भई। मदर टेरेसा एक युवा क्याथोलिक नन थिइन् जो कलकत्ताको एक उच्च मध्यमवर्गीय इलाकाको हाई स्कुलमा पढाउँथिन्। जब उनी स्कुलको झ्यालबाट बाहिर हेर्थिन् तब सडकमा बसेका धेरै कुष्ठरोगीहरू देख्थिन्। उनले पछि भनेकी थिइन्, मैले उनीहरूको आँखामा डर देख्थेँ, यस्तो डर कि कसैले उनीहरूलाई कहिले माया गर्ने छैन, अनि यस्तो डर पनि देख्थे कि उनीहरूको उपचार कहिले हुने छैन। उनले कुष्ठरोगीहरूको यो डर आफ्नो दिमागबाट निकाल्न सकिनन्। उनलाई थाहा थियो कि यो काम गर्नका लागि उनले कन्भेन्टको सुरक्षित काम छोड्नु पर्नेछ, सडकमा जानुपर्नेछ र भारतका कुष्ठरोगीहरूको लागि शान्ति गृह बनाउनु पर्नेछ। पछिल्लो समयमा मदर टेरेसा र उनको संस्था मिसनरिज अफ च्यारिटीले 1,49,000 भन्दा धेरै कुष्ठरोगीहरूको हेरविचार गरे, औषधि दिए र धेरै माया पनि दिए। एक दिन मदर टेरेसा न्युयोर्कमा अधिकतम सुरक्षा भएको एउटा जेलमा पुगिन्। त्यहाँ उनले एड्सबाट पीडित 4 कैदीहरूसँग कुराकानी गरिन्। उनले तत्कालै बुझिहालिन् कि उनीहरू आधुनिक जमानाका कुष्ठरोगीहरू हुन्। त्यसपछि उनले गभर्नरलाई फोन गरिन्, म भर्खर जेलबाट आइरहेकी छु र त्यहाँका 4 कैदीलाई एड्स लागेको छ। म एक एड्स सेन्टर सुरु गर्न चाहन्छु। के तपाईँ ती 4 कैदीलाई रिहा गरेर मेरो सेन्टरमा पठाइदिनुहुन्छ? म आफ्नो एड्स सेन्टर उनीहरूबाटै सुरु गर्न चाहन्छु। गभर्नर कियोमोले भने, हेर्नुहोस् मदर, हाम्रो राज्यका सम्पूर्ण जेलहरूमा जम्मा जम्मै एड्स पीडित कुल 43 कैदी छन्। म उनीहरू सबैलाई रिहा गरेर तपाईँको सेन्टरमा पठाइदिनेछु। ठिक छ, मदर टेरेसाले भनिन्, तर म अहिले ती 4 जनाबाट सुरुवात गर्न चाहन्छु। मेरो अर्को अनुरोध पनि छ, के तपाईँ यसको लागि केही पैसा सहयोग गर्न चाहनुहुन्छ? ठिक छ, कियोमोले भने। गभर्नर कियोमो मदर टेरेसाको गहन प्रबलताबाट अचम्मित भएका थिए। यसरी मदर टेरेसाले पनि आफ्नो मनले चाहेको काम सम्पन्न गर्न सफल भइन् र विश्वको उत्कृष्ट व्यक्ति बनिन्। हामी मानिसहरूले आफूले चाहेको कुरा प्राप्त गर्न चाहन्छौँ भने आफ्नो सपनालाई अवश्य पछ्याउँदै हिँड्नुपर्छ। दिमागलाई हलचल बनाउने खालको कुरा के छ भने हामी आफ्नो धेरै ऊर्जा भविष्य र अतीतमा बर्बाद गर्छौँ। हामी यो बुझ्न सक्दैनौँ कि अतीत गइसकेको छ र भविष्य अझै आएको छैन। चाहे हामी जति नै कोसिस गरौँ, हामी यसमा कसैलाई प्रभावित पार्न सक्दैनौँ। हामी एकै समयमा मात्र जिउन सक्छौँ, त्यो हो वर्तमान, त्यो हो आज। डेल कार्नेगीले भनेका छन्, तपाईँ र म यस क्षण दुई अमरताको मिलन स्थलमा उभिएका छौँ। विशाल अतीत जो सधैँ रहेको छ र भविष्य जुन दर्ता समयको अन्तिम उचाइ नजिक छ। हामी यी दुवै अमरतामा जिउन सक्दैनौँ, एक क्षणको लागि होइन, तर यस्तो कोसिस गरेर हामी आफ्नो शरीर र दिमागलाई अवश्य बर्बाद गर्न सक्छौँ। त्यही भएर यो एकमात्र समयमा बाँचेर सन्तुष्ट हुनुहोस् जसमा हामी जिउन सक्छौँ। अहिलेदेखि लिएर सुतुन्जेलसम्मको समय बेकारको चिन्ता नगर्नुहोस् कि भविष्यमा कुनै समय के हुन सक्छ या के हुन सक्दैन। यसको साटो आफ्नो ध्यान त्यो एक स्थानमा केन्द्रित गर्नुहोस् जहाँ तपाईँ केही राम्रो गर्न सक्नुहुन्छ। आफ्नो मनले चाहेको काम गर्ने समयमा हामीमा जोस भने अवश्य हुनुपर्छ। यदि हामीले आफूमा जोस भर्नको साटो चिन्ता र तनाव भर्छौँ भने हामी असफलताको खाडलमा गाडिनेछौँ। ओलम्पिक जिमनास्ट मेरी लाउरटन भन्छन्, उत्साह सधैँ मेरो मनमा नैसर्गिक रूपमा रहेको हुन्छ। म धेरै सकारात्मक छु र सधैँ आफूलाई सकारात्मक मानिसहरूले घेरिरहन्छु। यदि हामी चाहन्छौँ भने त्यसलाई पाउँछौँ। यदि हामी विश्वका सफल व्यक्तिहरूका जीवनी पढ्छौँ भने उनीहरूको झैँ सोच र सपना हाम्रो दिमागमा पनि प्रतिस्थापन हुनेछ र हामी पनि बन्नेछौँ ठुलो मानिस। हामीले पनि पाउनेछौँ आफूले चाहेको त्यो हर कुरा। हार्वे मेके भन्छन्, सधैँ आफूलाई खुसी र सफल मानिसले घेरिराख्नुहोस्। म नकारात्मक मानिसको छेउछाउमा बस्दिनँ। यदि तपाईँका साथी सङ्गी र ती मानिस जसको सम्मान तपाईँ गर्नुहुन्छ र ती मानिस जसको बारेमा तपाईँ पढ्नुहुन्छ तिनीहरू उत्साही, जोसिला र आत्मविश्वास तथा आत्मसम्मानले भरिएका छन् भने तपाईँ पनि त्यस्तै बन्नुहुनेछ। जोस नै यस्तो शक्ति हो जसले तपाईँलाई आफ्नो लक्ष्यमा पुग्न बुस्ट गर्नेछ। अगाडि बढ्नुहोस्। तपाईँ के पाउन चाहनुहुन्छ त्यसलाई पाउने बाटोमा हिँड्न सुरु गरिहाल्नुहोस्। तपाईँसँग ज्ञान बिस्तारै आउन सुरु गर्नेछ र तपाईँ त्यो पाउनुहुनेछ र तपाईँले त्यो पाउन सक्नुहुनेछ जे कुरा तपाईँ पाउन चाहनुहुन्छ।